धनगढी उपमहानगरपालिका 8 कान्तिपुर टोलस्थित डिस्कभरी माध्यमिक विद्यालयले लगातार दोस्रो वर्ष एसईई परीक्षामा उत्कृष्ट सफलता हात पारेको छ। विद्यालयका दोस्रो ब्याचका सबै विद्यार्थी उत्तीर्ण हुँदै यस वर्ष 100% सफलता हासिल गरेका हुन्। राष्ट्रिय परीक्षा बोर्डले शुक्रबार सार्वजनिक गरेको शैक्षिक सत्र 2081 को नतिजा अनुसार डिस्कभरी माविबाट 29 जना विद्यार्थी एसईईमा सहभागी भएका थिए। सबै विद्यार्थी सफल भएपछि विद्यालयमा उत्साह र गर्वको वातावरण सिर्जना भएको छ। विक्रम सम्वत 2074 नयाँ व्यवस्थापन सहित पुनः सञ्चालनमा आएको विद्यालयले पहिलो पटक 2080मा एसईई परीक्षामा सहभागिता जनाएको थियो। पहिलो प्रयासमै 27 जना सहभागी मध्ये 26 जना विद्यार्थी सफल भएका थिए। करिब 8 वर्ष अघि स्थापना भएको डिस्कभरी माविले छोटो समयमा 1800 भन्दा बढी विद्यार्थीलाई अध्यापन गराउँदै आएको छ। कक्षा 10 सम्म सञ्चालनमा रहेको यो विद्यालयले छोटो समयमै शिक्षा क्षेत्रमा आफूलाई मजबुत बनाउँदै लगेको छ। विद्यालयका प्रधानाध्यापक योगेन्द्र सिंहले सफलता प्राप्त गर्न विद्यार्थी, शिक्षक तथा अभिभावक सबैको साझा योगदान रहेको बताए।
हाम्रो विद्यालयमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूले यस 2081 को एसईई परीक्षामा 100% 100% नतिजा ल्याउन सफल हुनुभएको छ। त्यसका लागि सम्पूर्ण विद्यार्थीहरूमा हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसैगरी उक्त नतिजा ल्याउनका लागि 2074 सालदेखि यो विद्यालय विभिन्न आरोह अवरोह पार गर्दै एउटा सानो ठाउँबाट एउटा फरक ठाउँमा आएर स्थापित भएको विद्यालय यहाँहरूको अभिभावकहरू, यहाँहरूको समाजसेवी, यहाँ यस क्षेत्रमा रहेका समाजसेवी, बुद्धिजीवी, सम्पूर्ण शिक्षक शिक्षिका तथा अन्य कर्मचारीले गर्दा आज लगभग 8 वर्षको अन्तरालमा हाम्रो यो डिस्कभरी माध्यमिक विद्यालयले दोस्रो ब्याच एसईई को दोस्रो ब्याच निकालेको छ। पहिलो ब्याचमा 27 जनामा 26 जना उत्तीर्ण भएका थिए भने अहिले 2081 को ब्याचमा दोस्रो ब्याचमा 29 जना विद्यार्थीमा 29 जनै 100% पास हुनुभएको छ। त्यसका लागि सम्पूर्ण शिक्षक शिक्षिका तथा अन्य कर्मचारीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको मेहनत, यहाँहरूको सहकार्य, यहाँहरूले गर्नुभएको योगदान बापत आज हामीले एउटा फल पाएका छौँ। उक्त नतिजा कायम राखिरहनका लागि अझै पनि हामी आगामी दिनमा पनि थुप्रै मेहनत गर्नेछौँ। अहिले हाम्रो 3.6 to 4 GPA ल्याउने 4 जना विद्यार्थी रहेका छन्। 3.2 to 3.6 ल्याउने 21 जना र 2.8 to 3.2 सम्म ल्याउने 4 जना। यसरी चाहिँ हामीले यो नतिजा ल्याएका छौँ। आशा गरौँ आगामी दिनहरूमा पनि हामी यो विद्यालयलाई अगाडि बढाउनका लागि, यहाँको विद्यार्थी भाइ बहिनीहरूको भविष्य सुनिश्चित गर्नका लागि लागि पर्नेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्दछौँ।
विद्यालयले शनिबार बिदाको दिन बिहान र साँझ पढाइलाई निरन्तरता दिएको थियो। प्रिन्सिपल सिंहले भने घोकन्ते शिक्षाको सट्टा प्रयोगात्मक अभ्यास, सृजनात्मक शैली र अतिरिक्त क्रियाकलाप मार्फत सिकाइलाई प्रभावकारी बनाइएको थियो।
पक्कै पनि यो हाम्रो दोस्रो ब्याचमै हामीले यो एसईई दिएको दोस्रो ब्याचमै यो 100% नतिजा ल्याउनुका पछाडि एकदमै धेरै मेहनत छ, जसमा चाहिँ शनिबार बिदाको दिन नभनिकन हैन विद्यार्थी भाइ बहिनीहरूको बिहान बेलुकाको समयलाई पनि युटिलाइज गरेर शिक्षक शिक्षिकाज्यूहरूले आएर यहाँ पठन पाठन गराइदिनु भएको छ र विद्यार्थी भाइ बहिनीहरूलाई मात्र घोघन्ते शिक्षामा मात्र जोड नदिकन प्रयोगात्मक शिक्षामा पनि बढीभन्दा बढी जोड दिनुभएको छ र विभिन्न क्रियाकलापमा संलग्न गराएर विद्यार्थीलाई अगाडि बढाउन सक्दा यस्तो नतिजा निकाल्न सकिँदो रहेछ भन्ने हामीलाई चाहिँ लागेको छ। खालि त्यो क्लासमा बसाएर पढाएर मात्र त्यो सम्भव हुने भन्ने चाहिँ एउटा विश्वास जो छ पहिल्यैदेखि लागेको, त्यसमा चाहिँ हामी विश्वास गर्दैनौँ। त्यसैले विद्यार्थीहरूलाई अतिरिक्त क्रियाकलाप सँगसँगै त्यो पढाइलाई पनि सँगसँगै मिश्रित गरेर अगाडि बढ्न सकेपछि मात्र हामी यसरी चाहिँ सफल बन्न सक्छौँ भन्ने हामीलाई लागेको छ।
प्रधानाध्यापक सिंहका अनुसार विद्यालयले शिक्षामा मात्र नभई अनुशासन, सृजनशीलता र व्यक्तित्व विकासमा समेत विशेष ध्यान दिइरहेको छ। शिक्षकको समर्पण, विद्यार्थीको मेहनत र अभिभावकको सहकार्यले नै यस्तो नतिजा सम्भव भएको हो। उनले भने आगामी दिनमा अझ उत्कृष्ट र गुणस्तरीय शिक्षाका लागि विद्यालय निरन्तर लागिरहनेछ।
पक्कै पनि यो अतिरिक्त क्रियाकलाप त हाम्रो विद्यालयमा लगभग यहाँहरूले देख्नै भएको छ। अब सम्पूर्ण अभिभावकज्यूहरूले हाम्रो फेसबुक पेजहरू लाइक गर्नुभएको छ, हेरिराख्नु भएको छ। सबै कुराहरू अतिरिक्त क्रियाकलापहरूमा हामी पछाडि छैनौँ र मेन कुरा भनेको पढाइ हो। विद्यालयको पढाइ छोडेर अतिरिक्त क्रियाकलापहरू गर्नु हुँदैन। पढाइ सँगसँगै अतिरिक्त क्रियाकलाप गरेको रहेछ या छैन भन्ने कुराहरू यो हाम्रो एसईई को नतिजाले बताएको छ। पढाइ पनि एउटा नेसेसरी चिज हो, त्यो सँगसँगै अतिरिक्त क्रियाकलाप हामीले जोड्न सके अझ राम्रो हुन्छ भन्ने विश्वास गर्दछौँ। र अभिभावकज्यूहरू पनि एकदम सन्तुष्टि हुनुहुन्छ हाम्रो यो नतिजाप्रति। र आगामी दिनहरूमा पनि हामी योभन्दा अझ अहिले 3.75 हाइएस्ट छ भने त्यसलाई चाहिँ कसरी चाहिँ अझ अगाडि बढाउने, त्यसलाई चाहिँ कति 4 GPA कसरी ल्याउने भन्नेमा चाहिँ हामी विशेष ध्यान दिनेछौँ।
डिस्कभरी माविको सफलतालाई अभिभावक र स्थानीयवासीले स्वागत गरेका छन्। उनीहरूका अनुसार विद्यालयको शिक्षण पद्धति, अनुशासन र व्यवस्थापन उदाहरणीय छ। यस सफलताले डिस्कभरीलाई मात्र होइन, समग्र सुदूरपश्चिम क्षेत्रका शिक्षण संस्थालाई पनि गुणस्तर उकास्न प्रेरणा दिएको छ।